समयको चक्रले म यहाँ कार्यवाहक भन्नु पऱ्यो होइन?
होइन, हजुर, यहाँ चाहिँ अब सभापति नै सभापति
सभापति नै हो।
सभापतिको यो कुर्सी जुन प्राप्त भएको छ समयको चक्रले भन्नुपर्छ, उतार चढाव राजनीतिमा भइरहन्छ।
समयको चक्रले बिग्रेको चक्रले बिगारेको चक्रले।
यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सभापतिको कुर्सीबाट चेयरबाट यो आर्थिक वर्षमा हाम्रो यो समितिको एउटा पनि मिटिङ नभए हुनाले र प्लस अलि पहिले मलाई सचिवालयबाट जानकारी चाहिँ थियो, ज्येष्ठ सदस्य भए हुनाले मिटिङ बोलाउनु पऱ्यो भन्ने कुरा, मेरो पनि त्यो पार्टीको यो अलिकति कार्यक्रमको व्यस्तताले अस्ति शनिबार त गृहमन्त्री, उप प्रधानमन्त्री, महामन्त्री समेत एकै दिन आइदिएर भ्याइ नभ्याइ भएर बल्ल बल्ल उहाँहरूलाई बिदाई गरेपछि त्यही सेड्युलमा 3-4 दिन पहिले सचिवसँग कुरा भएर आजको जिल्लामा यो म जिल्लाको पनि सभापति भए हुनाले अनि यो टाइम हामीले यहाँ म्यानेज गरेको।
ए जिल्लामा जिल्लामा।
तर मलाई लाग्छ खबर पनि अलिक गतिलेरी भएन जस्तो लाग्यो। मैले सबैको
खबर त
खबर
नमिले पनि बहुमत त हुनु पऱ्यो।
मन्त्रीज्यूलाई गर्नुभयो भने चाहिँ अरूलाई चाहिँ गर्नुभएन।
होइन, म्यासेज त सबैलाई गरियो, मन्त्रीज्यूलाई कल चाहिँ फोन चाहिँ गरिएन।
फोन चाहिँ गर्नुभएन।
फोन अबदेखि फोन गरेर बोलाउने काम गरौँला।
मन्त्रीलाई कस्तो भने सामाजिक रूपमा व्यस्त जानु नगर्ने भन्ने।
त्यो भएर अलिकति ढिलो पनि भयो।
यहाँ
र पनि के छ भने अब आज यो मिटिङमा अब साथीहरू आउने क्रम पनि छ र यो जुन एजेन्डा हाम्रो सचिवालयबाट अलिकति यो छलफलका विषयहरू यहाँ प्रस्तुत भएको छ, कतिपय अब हाम्रो आफ्नो जानकारीले
अझै पनि नजिक भएकोलाई बोलाउँदा हुन्छ नि।
होइन, मैले कोही पनि पोखराभित्र हुनुहुन्न, अब भएकोलाई मैले बोलाइसकेँ, सबै कङ्ग्रेसमा।
बोलाइहालिन्छ। नामदेव आउँदै हुनुहुन्छ, उहाँ दुईजना भएपछि हामी 5 2 7 जना भयो। दुईजना साथीहरूलाई अब नभए पनि मन्त्रीहरूले ल्याएर सही गराएर कोरम त पुर्याउनु पर्यो होइन।
सही गरौँ।
र मुख्यमन्त्रीलाई मैले कुरा गरेँ, यहाँ परिनु भयो हुनाले म अकाउन्टेबल होइन भन्नुभयो, त्यो त ठिकै हो। मुख्यमन्त्रीको त सबै समितिमा नाम हुन्छ नि त, कुनै एउटामा उपस्थित हुने हो। त्यसो भए हुनाले अब यो बैठकलाई हामी अहिले प्रारम्भ गर्छौँ, बैठक सुरुवात गरौँ। र अब अलिकति के छ भन्दाखेरि हाम्रो यो समितिको सचिवको हो तपाईँको
म समितिको सचिव चाहिँ मलाई जिम्मेवारी तोकेको छ मान्छे अहिलेबाट।
के नाम तपाईँको?
मेरो शशिधर सुवेदी अनि घर चाहिँ
ल चिन्जान शशिधर सुवेदी होइन? ल
घर कहाँ हजुर? चाहिँ मात्रै भयो।
मेरो घर चाहिँ स्याङ्जा पुतली बजार। अब म यहाँ प्रशासन शाखामा काम गरिरहेको थिएँ।
मलाई थाहा थियो हजुरहरूलाई मात्रै।
समिति सचिवको रूपमा चाहिँ अब पहिलोचोटि यो दोस्रो मिटिङमा उपस्थित भएको छु।
ल ल हाम्रो नजरमा पहिलोचोटि भयो हुनाले तपाईँलाई पनि welcome छ, स्वागत छ।
Welcome छ।
राम्रोसँग अब बढी जिम्मेवारी त तपाईँको हुन्छ, त्यस कारणले अब सचिवजीबाटै तपाईँबाटै सुरु गरौँ न त अलिकति यसको।
अलिकति ब्रिफ गर्नु।
प्रेमजी अब यहीँ हुनुहुन्छ, अब उहाँ एक्सपिरियन्स मान्छे हो, ल अलिकति यसको भूमिका अगाडि बढाउँ, छलफल चाहिँ गरौँ, अब कसरी अगाडि जाने।
हुन्छ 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 यो मान्छे मैले अब म सुरु गरौँ है।
हजुर।
अब जस्तो सुरुमा चाहिँ हामीले यो आज एजेन्डा विशेष खास केही नराखेको भन्दा अघिल्लो आर्थिक वर्षको समीक्षा गर्ने कि भनेर के के गरिएको थियो त्यसको विषयमा समीक्षा गर्ने कि भनेर एउटा अघिल्लो आर्थिक वर्षको समीक्षा के के गरियो, के के निर्देशन दिइएछ र अनि अब यो उपस्थितिको त विवरण मात्रै भयो, त्यो विषयमा यो समीक्षा गर्ने भन्ने एउटा विषयवस्तु राखेको हो। र त्यसपछि अब अर्को चाहिँ अब यसपछि हाम्रो अब यो आर्थिक वर्षमा लागि हाम्रो समितिहरूले काम खर्च गर्न सक्ने कार्यक्रमहरू के के छन्, कुन कुनमा बजेट कति व्यवस्था भएको छ र ती कार्यक्रमहरू हामीले अब टेन्टेटिभ कहिले गर्न सकिने भनेर एउटा ड्राफ्ट मात्रै मैले तयार गरेर हजुरहरूलाई टेबलमा सँगै पनि छ। र त्यसकै विषयमा यो दुईवटा विषयहरू छलफल गरिसकेपछि अब यिनै यीभित्रका हाम्रो यो कार्यक्रममा रहेका उहरू कहिले कसरी गर्ने भनेर एउटा कार्यतालिका बनाएर अगाडि बढ्ने कि अथवा निर्णयअनुसार यो दिन यो गर्ने भनेर कसरी अगाडि बढ्ने भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो चाहिँ एउटा ड्राफ्ट जस्तो मैले हजुरलाई तयार छु। अब यहाँ छलफलमा अब मानवज्यूहरूको ले आदेश गरे अनुसार अब हामीले यसको पछि फाइनल बनाएर यसो अनि अथवा कार्यतालिका बनाउनु पऱ्यो भने आवश्यक परे कार्यतालिका बनाएर अगाडि बढ्न सकिन्छ भनेर यो जानकारीको लागि मैले यो हाम्रो वार्षिक कार्यक्रममा भएको र हामीले खर्च गर्न हाम्रो समितिले खर्च गर्न सक्ने बजेट यतिभित्र गर्नुपर्ने र अनि त्यसपछि अनि यो विधेयक सम्बन्धी हाम्रो एउटा विधेयक समितिमा आएको छ, यो जीवनाथ विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक भनेर समितिमा छलफलको लागि आएको छ।
गर्छु। सुन्नु, त्यतै सुरु छु होइन, सेयर गर्छु
यो पनि जानकारीको लागि यो विषय पनि मैले यहाँ राखेँ।
क्यालकुलेटर गर्छु।
त्यसै गरी अर्को दुईवटा उजुरी गुनासो प्राप्त भएको छ हामीलाई। एउटा यो उजुरी चाहिँ अर्थवित्त तथा विकास समितिमा आएको रहेछ र उहाँबाट उहाँहरूको समितिसँग सम्बन्धित नभएको भएर हाम्रो समितिलाई पठाउनु भएको छ।
ए हुन्छ। ए यसो गर्छु, नेक्स्ट गर्छु, छलफल गर्छु।
दुईवटा उजुरीहरू छन्, यो चाहिँ यहाँ छ, म पढेर सुनाउँ मान्नु।
मैले कार्यालयको मन्त्रालयलाई पनि सरसल्लाह गर्छु र ड्राफ्ट पठाइदिने बित्तिकै भन्छु।
एउटा चाहिँ यो अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको सरकारी स्वास्थ्य संस्था तथा अस्पतालहरूमा बिमाको बिरामी र अन्य बिरामीलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामान किन्न लगाउने गरिएको, शल्यक्रिया अथवा अपरेसनका लागि पालो नपाउने र अन्य निजी स्वास्थ्य संस्था र अस्पतालहरूमा रिफर गर्ने गरिएको भनेर अब यसको नाम अरू विस्तृत विवरण त हामी समितिले अरू केही पठाउनु भएको छैन।
ल है, जाउँ यत्तिकै यत्तिकै जाउँ। हस् हस्, मिटिङमा छु।
यो बेहोराको उजुरी प्राप्त भएको भनेर एउटा उजुरी आएको छ पत्रबाट।
पत्र पठाउनु।
यो आयो कहाँबाट?
यो हामीलाई चाहिँ अर्थ तथा विकास समितिबाट आयो, पब्लिकबाट आएको हो।
अनि पब्लिकबाट आयो कि
हामीलाई चाहिँ यति मात्रै भनेर पठाउनु भएको छ। अब कसले पठायो के भन्ने कुरा त अब हामीसँग
जस्तो के
ए के आयो अरे, के आयो अरे, के उजुर आयो अरे,
यो स्वास्थ्य सम्बन्धी एउटा उजुरी आयो माननीयज्यू, अर्थ तथा विकास समितिमा आएको रहेछ।
के अरे के
स्वास्थ्यको विषयमा एउटा उजुरी प्राप्त भएर रहेछ।
के रहेछ के
मैले पढेर चाहिँ सुनाएँ, फेरि पढौँ।
फेरि भन्नु के भयो?
भन्नु त?
अनुमति प्राप्त नगरी गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको अनि सरकारी स्वास्थ्य संस्था तथा अस्पतालहरूमा बिमाको बिरामी र अन्य बिरामीलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरिएको, शल्यक्रियाका लागि पालो नपाउने र अन्य निजी स्वास्थ्य संस्था र अस्पतालहरूमा रिफर गर्ने गरिएको भनेर उजुरी
हो।
यो बैठकमा मात्रै यो सम्बन्धित मन्त्री भएको भएर बैठकमा आयो होइन।
प्राप्त भएको भनेर अर्थ विकास समितिबाट हामीलाई पठाउनु भएको छ।
यो तत्काल तपाईँहरूले यो पनि के पनि गर्नुपर्छ नि, यस्तो यस्तो उजुर आएको छ भनेर मन्त्रीज्यूलाई जानकारी पनि गराउनु पऱ्यो होइन दाइ। समितिको पनि छलफल पनि आयो हो।
अनि यो जसले उजुरी गरे नि कुरो सुन्दा एकदम सिरियस छ कि।
सिरियस छ, सिरियस छ, एकदम सिरियस कुरा हो।
अनि के सङ्घको
यो कुरा त मैले अस्ति समितिमा पनि उठाएर अनुगमन गर्ने भइदिएको थियो
हजुर,
मन्त्रीजीले हाम्रो प्रदीप पौडेल उहाँले के गर्नुभयो भने बाहिर जुनसुकै अब मेडिसिन सम्बन्धी सम्बन्धित भनौँ न बोर्डमा लेख्नुपर्ने औषधिको नाम, त्यसको मूल्य होइन, रोग के हो, त्यो रोग बमोजिमको त्यो औषधि लियो कि लिएन भन्ने खालको अहिले पास भइरहेको छ त्यहाँ
नि त।
हो हो
सङ्घबाट। भन्दा यो परदेशमा त पहिल्यै आएको हो यो कुरो, यो एकदम सत्य कुरा हो। बिमा गरिएकाहरूलाई हेप्दा रहेछ कि।
हो।
मैले कुरा उठाएर हामी त्यो के अरे समिति उपसमिति बनेर गर्ने पनि भन्यौँ। अनि त्यहाँदेखि बजेटको कुरा आयो, के आयो, अनि यो गतम लुतुङ भएर हरायो कि।
होइन, यस्तो उपसमिति बनाउने भन्ने चाहिँ यहाँ एउटा टेन्टेटिभ मौखिक भएको थियो, म पनि त्यहाँ थिएँ त्यो बैठकमा।
हजुर हजुर।
तर त्यति बेलै अलि हाम्रो यहाँको सभापतिज्यूको अब के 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 भयो नि त, त्यसले गर्दा चाहिँ त्यो निर्णय नै भएन, त्यस्तो निर्णय नै अनि छोड्यो हामीले, सामान्य निर्णय पनि
हो, त्यो के के भएपछि त्यो सबै त्यसै हरायो। यो स्वास्थ्य बिमा र यसो यो हेलचाहेलको बारेमा त हामी नै कुरा उठाएको थियौँ नि त यहाँ।
अहिले समिति मध्येमा सबैभन्दा हेलचेक्र्याइँ भएको समिति पनि यो छ है। यसलाई चाहिँ अलिकता उ गरौँ है।
हो हो।
यो समितिमा अब सदस्य सचिवले पनि ख्याल गर्नु होला। तर यो समितिमा चाहिँ समितिका हामीले पनि हेलचेक्र्याइँ गरेका छौँ। यो समितिको अलिक अरूको जस्तो ताकत छैन है यो समितिमा, अलि अझै ख्याल गरौँ है।
पहिला त समितिको वैधानिकतै पास छैन,
वैधानिक छैन त्यसलाई पनि
वैधानिक त पाएन,
अब त्यो
मैले आज सुन्नु,
बाहिरको कुरा
गेटअप छ।
यही कुरामा आज मुख्यमन्त्रीसँग यो समितिले वैधानिकता पाएको छैन भनेर आज प्रश्न गर्दा को छ त्यहाँ भन्नुभयो। म आफै अल्पत्र परेँ। उहाँलाई समितिको सभापति पहिला देखेको थिएँ, अनि उहाँ ज्येष्ठ नागरिकको उहाँ आएको भनेर सुने मात्रै पल्लो भने थाहा थिएन। अनि महेन्द्र दाई हो कि जस्तो लाग्छ मलाई भनेर मैले भने ए हो त्यसो भए बुढा हिँडे खाने कतिलाई अरे भनेर भन्नुभयो ट्याक्क उहाँलाई पनि। अनि मैले भने खै त्यो पनि थाहा छैन दाइ, केही पनि थाहा छैन, आज समितिमा गएपछि बल्ल थाहा हुन्छ कि कसरी चलेको छ भन्ने कुरा। यो समितिको बैठक चाहिँ कम भएको भन्ने कुरा आज बिहानै सेयर भएको छ, 9 बजे बिहान सेयर भएको छ। यसलाई चाहिँ अलिक विशेष तरिकाले पनि बैठक गर्नु पऱ्यो। अब अलिकति ख्याल पनि गर्नु पऱ्यो, अलिक ढिलो भएको छ है यो बैठकको चाहिँ अलिअलि
होइन, नियममा के भनेको छ भने 15 दिनभित्र निर्वाचन भइसक्नु पर्ने भनेको छ।
यो एउटा स्वाभाविक के हो भने सभापति नभएको कारणले ग्याप भयो।
हो नभएको कारणले भनिहालेँ त मैले।
अब टेक्निकल कुरा के छ भन्नुहुन्छ भने अब यहाँ बिचमा यो सरकारको गठन पुनर्गठन अनि फेरि मन्त्रालयको जाने यो डिभिजन के केले गर्दा अब हामी कहाँ 17 जना सदस्य भइरहेको छ, एभरेज 15 होइन हुनुपर्नेमा अब 17
यसलाई हामी ताकेता गर्नु पऱ्यो क्या छिटो सभापति बनाउनुलाई।
18 भयो,
अहिले त 18 भइयो भनौँ न त।
के भनिसोध त
त्यस कारणले के छ भने यो हाम्रै कारणले ढिलो भएको, यसमा कसैको व्यक्तिगत भन्दा पनि अब यो समितिको
रचना भनिसोध त।
होइन कानुनी अडचन भयो।
सभापति बनाउनु पर्थ्यो।
अब त्यसलाई कसरी मिल्छ?
हजुर।
त्यस कारणले अब यसलाई कसरी यसो हुन्छ होइन,
त्यो त गइसक्यो कानुनले त।
ए म मिटिङमा
यसो छ मान्यजी, कन्फर्म सभापति गर्नलाई अब यो चुनावको प्रक्रियामा जानुपर्छ।
छु, गाडी पठाइदिउँ।
चुनावको प्रक्रियामा जानलाई पनि त्यो संशोधन गर्नुपर्ने हो।
थाहा छैन, यो मिटिङ अलिकति सकिन्छ। मैले फेरि कस्तो 12 बजे उसले बोलाएर
के
चुनावको प्रक्रियामा जान नै मिलेन।
बैठकमा बोलाएको छ।
होइन। यस्तो छ म्याम, त्यही भएर नियमावली संशोधन समिति बनेको छ, हजुरलाई जानकारी नै छ नि।
12 बजे, 12 बजे
के अरे
नियमावली संशोधन समिति बनेको छ।
हुन्छ, म त्यहाँ आएपछि गर्छु है।
प्रेमजी, के अरे के मैले बुझिनँ कि?
हस् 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 हस्।
त्यो उहाँले उठाउनु भएको कुरा चाहिँ यो अहिले सभापति रिक्त भयो, 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने भन्ने व्यवस्था चाहिँ हामीले त्यसलाई चाहिँ अब समय कार्यान्वयन गर्न सकिएन।
हो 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 त, हो त, हो, त्यो कार्यान्वयन भएन।
नसकिएपछि अहिले यस्तो भ्याकेटको अवस्था आयो। त्यसलाई मिलाउनको लागि नियमावली संशोधन गर्नुपर्छ भनेर नियमावली संशोधन समिति पनि बनाएको छ। तर त्यो नियमावली संशोधनको लागि अब पूर्ण रूप दिनलाई पनि, त्यसलाई पारित गर्नलाई पनि सदन हुनु पऱ्यो। सदन जब सुरु हुन्छ अनि बल्ल यसको चाहिँ सभापति चयन प्रक्रिया बल्ल सुरु हुन्छ कि अहिले चाहिँ हुँदैन।
ए
ठिकै छ, अब ज्येष्ठ नागरिक हुँदै हुनुहुन्छ के मान्यज्यू।
होइन, के अरे अलि बुझेको मान्छे पनि हुनुहुन्छ। अब उहाँले बैठकलाई के को जान्नुहुन्छ।
हजुर हुनुहुन्छ। अब समितिको मिटिङहरू बैठकहरू चाहिँ चलाइराख्न पऱ्यो क्या।
बुझ्न सबैले बुझिरहेछ।
बाहिर जाँदाखेरि पनि सामाजिक विकासको के हो यस्तो, के समितिमा बसेको भनेर बाहिर पनि हामीले जवाफ दिन नि गाह्रो भइरहेछ कि।
अब काम गर्ने कुरा हामी त्यसै पनि हामी जवाफदेही छ। अब जे जे होला
हुन्छ
अरूको
होला नहुने
मान्छे,
समितिको मिटिङ
कुरा आफ्नो ठाउँमा छ।
अर्को पनि बुझेको छ भने म अर्को पनि पढेर
चलिरहेछ, कामहरू भइरहेछ।
ल अर्को पनि भन्नु
सुनाउँछु। यो गण्डकी प्रदेश गोर्खा जिल्लामा अवस्थित गण्डकी गाउँपालिकामा कृषि व्यवसाय र तरकारी खेतीमा संलग्न कृषकहरू 61जना क्यान्सर रोगबाट सङ्क्रमित भएको र 15 जनाको मृगौला फेल भई हाल उपचारात रहेको सम्बन्धमा असुरक्षित तरकारी खेती प्रणाली तथा रासायनिक मल तथा विषादीको अत्याधिक र असुरक्षित प्रयोगका कारण यस्तो हुन सक्ने हुँदा विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने, अर्ग्यानिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने, कृषकहरूलाई सचेतना कसरी बढाउन सकिन्छ र कृषि अनुदानको उपलब्धि मापन हुनुपर्ने सन्दर्भमा समेत गुनासो प्राप्त भएको छ भनेर एउटा यो पनि अर्को पनि त्यही सँगै अर्थ विकास समितिबाट हामीलाई पठाइएको हो गुनासो चाहिँ।
यसमा एउटा कुरा म भनौँ है त, मैले बुझेको कुरा जस्तो लक्ष्मी पाण्डे छ नि हाम्रो रुसीकोट गाउँपालिकाको, त्यो एउटा वार्ड नम्बर 1 मा जुगेपानी भन्ने गाउँ छ, डन्डाको काउसती नजिक पनि पऱ्यो। अब त्यहाँको अहिले किसान मेयरी पनि रहेछ। यति धेरै तपाईँको चाहिँ नि विषादीको प्रयोग गरे कि यो किडनीको समस्या एउटै गाउँमा 15-20 जना भएपछि उसले गाउँपालिकाबाट ब्यान्ड गरिदियो कि विषादी ल्याउनु, त्यो वार्डमा छिर्नै बन्द गर्यो। अहिले 2 वर्ष भयो तपाईँको पशुपालन पनि बढ्यो, अब तरकारी खेती पनि व्यापक हुने ठाउँ हो, मान्छेले फेरि अब अर्ग्यानिक हिसाबले गरिरहेछन्। यद्यपि के हुँदो रहेछ भने त्यो रासायनिक मल प्रयोग गरेको 5 वर्षसम्म यो विषादी प्रयोग गरेको मिनिमम 5 वर्ष लाग्दो रहेछ कि यो शून्यमा जानलाई है। तर के भने अहिले त्यो ब्यान्ड गरिदिएपछि अब भएकालाई भइहाल्यो, अब नयाँ मान्छेलाई भएको छैन। यसमा त विशेष गरेर गाउँपालिकाकै भूमिका बढी हुनुपर्छ क्या। यो बिरुवाहरू भित्राउने, विषादी भित्राउने, पहाडमा त कन्ट्रोल गर्न सजिलो छ, हामी यहाँ त गाह्रो, जता पनि छिर्छ नि त मान्छे। र पनि पहिलो कुरा त मान्छेलाई चेतनै फैलाउनु पऱ्यो, यो त कृषि मन्त्रालयले गर्नु पऱ्यो। यो हामीले निर्देशन दिन सकियो नि त। अब यो स्वास्थ्यको बारेमा पनि अब यसलाई मन्त्रीजी भयो भए त्यही ढङ्गले कुरा हुन्थ्यो, दुईटै मन्त्री भयो भने सजिलो हुन्थ्यो।
कृषि मन्त्रीलाई एकदम तदारुकताका साथ यसलाई कार्यान्वयन गर्नलाई
आज कृषि मन्त्री कहाँ हुनुहुन्छ?
कृषि मन्त्री
हामीले यहाँ
अब यसलाई यसो गर्ने, यसो गर्ने, यो सिरियसली जानु त अगाडि।
अनि यसो गर्नु पर्यो, निर्णय पनि गरिदिनु पर्यो।
अब उहाँले अहिले यो भनिरहनु भएको छ, पहिले यो भनेर सक्नुहोस्, अनि त्यहाँबाट क्रमशः जाउँ।
सकेपछि अनि बल्ल हामी त्यसको गरौँला कि।
हस् मान्छे, अहिले यसमा यो एउटा बुँदागत रूपमा गरेको मात्रै हो, यिनै कुराहरू दोहोरिन्छन्। अब एउटा चाहिँ समितिको हालसम्म क्रियाकलाप समीक्षा गरी गत वर्षको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नुपर्ने एउटा विषयवस्तु, वार्षिक प्रतिवेदन पनि हामीले अब सभामा प्रस्तुत गर्नुपर्ने हुन्छ। एउटा वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने विषय पनि छ।
महत्त्वपूर्ण विषय
यो सबभन्दा अझै तत्काल गरिहाल्नुपर्ने होला सायद। त्यस्तै अनि समितिको भावी कार्ययोजना बनाई सो अनुरूप क्रियाकलाप एवं गतिविधिहरू सञ्चालन गर्ने भनेर अर्को छ काम। अनि आवश्यकता अनुसार समितिको कार्यक्षेत्रभित्र पर्ने सम्बन्धित मन्त्रालय तथा निकायहरू सम्बन्धित समितिमा प्राप्त विधेयकमाथि छलफल र आवश्यक संशोधन सहित सभामा पेश गर्ने अब एउटा विधेयक प्राप्त भएको छ, त्यसको लागि यो पनि एउटा कार्य हाम्रो बाँकी रहेको छ। त्यस्तै समितिले समय समयमा दिएका निर्देशनको कार्यान्वयनको अवस्था र अनुगमन पनि गर्न सकियो, जस्तो हामीले अघिल्लो दिएको अघिल्ला बैठकहरूबाट दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्थाको बारेमा अनुगमन गर्न सकिने भयो। त्यसै गरी हाम्रो यो वार्षिक कार्यक्रममा भएको यो अन्तर प्रदेश अनुभव आदान प्रदान गर्ने भन्ने एउटा कार्यक्रम छ, त्यो चाहिँ हामीले आवश्यकता अनुसार गर्न सकिने भयो। अनि त्यस्तै अब क्षमता अभिवृद्धि तालिमहरू अब त्यस्तो केही गर्न सकिने भए गर्न सकिने भयो। अनि त्यस्तै गरी उत्तर विधायकी परीक्षण आवश्यक भएको कुनै कानुनको विषयमा गर्न आवश्यक छ कि छैन भनेर अध्ययन गर्न पनि सकिने एउटा कार्य, त्यो पनि उत्तर विधायिका सम्बन्धी पनि हाम्रो बजेट व्यवस्था भएको भएर त्यो पनि गर्न सकिने भन्ने भएको छ। अब र अनि अर्को चाहिँ अब सरकारवालासँग अन्तर्क्रिया, सार्वजनिक सुनवाई आदि यस्ता कार्यक्रमहरू अब आवश्यक भएमा गर्न सकिन्छ।
बजेट कति छ अरे?
अब बजेटको यहाँ माथि सुरुमा माथि म सुरुबाट एउटा यो बजेटको म सुरुमै त्यहाँबाट भन्दा नि होला मान्ने।
24 लाख
हुन्छ, भन्नुहोस्।
यो टोटल पहिला सुरुमा बजेट चाहिँ हाम्रो यहाँ चारवटा समितिको लागि यो चारवटा कार्यक्रम छन्। जस्तो यो संसदीय समितिको सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम भन्ने एउटा कार्यक्रम छ, त्यसको लागि 24 लाख रुपियाँ बजेट छ। 24 लाख भनेको हाम्रा भएका सबै समितिको लागि हो र त्यसको अब हाम्रो यहाँ चारवटा समिति भएको हुँदा अब एभरेजमा बाँड्यो भने एउटा समितिले 6 लाख खर्च गर्न सक्ने भयो।
6 लाख भयो।
एभरेज भने अर्थले अलि बढी लिएर
होइन,
होइन त्यो हुँदैन हजुर,
छैन छैन त्यस्तो।
बराबर।
बराबर सामान्यतया बराबर हिसाबमा खर्च
अनि
अनि
गरियो भने
यो अनि हाम्रो एक्सपिरियन्सले के भन्छ भने
अनि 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 त्यस्तो बराबर उनीहरू त्यस्तरी पुरै छन्, कता कता गएका छन्।
हो नि त, त्यस्तो
हाम्रो
हुन्छ मान्छे।
छ।
के अल्पत्र हो त यस्तो?
हाम्रो एक्सपिरियन्सले के भन्छ भने जति पनि हामीले अहिलेसम्म बजेट राखेको छ, यो अन्तर्क्रिया कार्यक्रम चाहिँ हामीले खासै खर्च गर्दैन। त्यसको चाहिँ स्पोन्सरहरू त्यो आमन्त्रण गराइन्छ त्यो विधेयकका सन्दर्भमा चाहिँ हामीले गर्दैनौँ होइन। विधेयक चाहिँ हामी इन्टरनल गर्छौँ। विधेयककोमा फेरि बाहिरी दाताबाट गऱ्यो भने अलि यो जनसरकारमा नेगेटिभ मेसेज जान्छ भनेर विधेयक चाहिँ हामी समितिकै हलमा गर्छौँ। त्यो समितिको हलमा गर्दा खासै धेरै खर्च हुँदैन। अन्य अन्तर्क्रिया गर्नको लागि चाहिँ फन्डको खासै यो कमी हुँदैन।
ल अगाडि अब यो
अगाडि जाउँ है। अनि अर्को एउटा कार्यक्रम छ अन्तर प्रदेश अनुभव आदान प्रदान तथा अन्तरसम्वाद कार्यक्रम भन्ने छ। त्यसको लागि पनि यो सचिवालयका समिति सचिवालयका कर्मचारीको लागि भनेर एकमुष्टमा 24 लाख बजेट व्यवस्थापन भएको छ चारवटै समितिको हो।
चारै समितिको यो
अब त्यो हिसाबमा अब हामीले पनि आफ्नो समितिमा गर्दा 6 खर्च गर्न सकिने भयो एउटा समितिले।
हामीलाई 12 आयो, अनि अगाडिको 6 र अहिलेको 6।
यो अगाडि शीर्षकको फरक मानिन्छु।
ए
अघिल्लो अन्तर्क्रिया कार्यक्रमको लागि 24 लाख हो चारवटा समितिको लागि।
हजुर
हाम्रो समितिले अब सबैलाई बराबरको हिसाब गर्यो भने 6 लाख
SCRASOWTI.
भए पनि 6 लाखले त्यो कार्यक्रम गर्न
मेरो स्पेलिङ अलिक फरक हुन्छ कि
त्यो कार्यक्रमहरू
पाइयो नि, मेरो
तपाईँले लेखेको
गर्न पाइयो, एउटा
भनाइ
WTI।
शीर्षकमा त्यो भयो, त्यसको छुट्टै भयो।
ठिक छ।
यो फेरि अन्तर्प्रदेश अनुभव आदान प्रदान भन्नेमा पनि 24 लाख छ।
मैले
हजुर
त्यसमा पनि 6 लाख खर्च गर्न पाइयो।
भनेपछि एउटा समितिले 6 लाखसम्म खर्च गर्न सक्ने भयो बराबर गरियो भने यदि। अब त्यो कार्यक्रमको लागि पनि हामीले
यस दुईवटा प्रदेशलाई दुईवटा प्रदेश जान मिल्छ सबै सदस्यहरूले,
जस्तो मैले यता हुन त यो कार्यक्रम योजनामा हजुरहरूले पढ्न लेखेको छु। जस्तो अब यो अन्तर्प्रदेश कार्यक्रमलाई चाहिँ अब अन्य प्रदेशका सम्बन्धित समितिसँग अनुभव आदान प्रदान कार्यक्रम राख्न सकिने भयो। अब समितिका सबै सदस्य नै जान सकिने भयो। अब बजेट अनुसार मैले चाहिँ एकवटा भने सरले दुईवटासम्म गर्न सकिन्छ भन्नुभयो, 6 लाखमा दुईवटा गर्न सकिन्छ भन्नुभयो।
दुईवटा गर्न सकिन्छ।
मैले त 6 लाख अब धेरै नै खर्च हुन्छ होला भन्ने मैले यो ड्राफ्ट मात्रै गरेको है मान्छे, फेरि यसमा यो फाइनल होइन। अब हजुरहरूले अब
ठिकै छ, ठिकै छ।
हामी अन्तर प्रदेश जाने कि फेरि बोलाउने यतै?
मैले चाहिँ एउटा गर्न सकिन्छ होला भन्ने हिसाबले एउटा कार्यक्रम गर्न सकिन्छ, एउटा प्रदेश जान सकिन्छ भन्ने हिसाबमा तयार गरेँ। अब दुईवटा सकियो भने दुईवटा पनि जान सकिने भयो।
ल अब अगाडि
हजुर मन्त्रीज्यू,
त्यसपछि अर्को कार्यक्रम छ यो
म बैठकमा छु, बैठक 12 बजेको सम्भावना नहोला,
प्रदेश सभाले निर्माण गरेका विधेयकहरूको कार्यान्वयनको अवस्था अध्ययन गर्ने भन्ने छ।
बैठकमा छु, 12:30 बजीतिर
यसलाई यो हामीले भन्दा उत्तर विधायिका परीक्षण भनेर भन्छ यो छोटो शब्दमा।
है। हस्।
यी पहिला बनेका कानुनहरूको कार्यान्वयन कतिको उपयोगी भयो अथवा कतिको कार्यान्वयन भएछन् भन्ने अवस्था चेक गर्नलाई पनि यो यसको लागि पनि बजेट छुट्टिएको छ।
हुन्छ भनेर फिल्डमा पनि जान सकिने भयो होइन।
हजुर, जान सकिने यो सम्बन्धित क्षेत्र कुन कानुन गर्न आवश्यक छ त्यो कानुनको हिसाबमा सरकारवालासँग गर्नु पऱ्यो भने जिल्ला पनि जान सक्यो, सम्बन्धित निकायहरू जहाँ पनि गएर अनुगमन गर्ने अथवा यसको अवस्था कस्तो छ बुझ्ने गर्नु चाहिँ सकिने भयो। त्यसको लागि एक मुष्टमा 12 लाख बजेट छ सबै समितिहरूको लागि नै भन्दा। अब त्यसको हिसाबले एउटा समितिले 3 लाख रुपियाँसम्म खर्च गर्न सक्ने भयो। त्यो उत्तर विद्यालयका परीक्षण भनेको चाहिँ यहाँ भाषामा पनि मैले लेख्दा लेखेको छु। प्रदेश सभाले निर्माण गरी कार्यान्वयनमा गई कम्तीमा 3 वर्ष समय व्यतीत भइसकेका, जस्तो 3 वर्षभन्दा अगाडि गर्न उपयुक्त हुँदैन भन्ने सामान्य सिद्धान्त रहेछ।
हाम्रो नियमावली अनुसार चाहिँ 3 वर्ष राखेको, खास त 5 वर्ष भएपछि मात्रै गर्ने हो।
अझ 5 वर्ष नै व्यतीत भइसकेका कार्यान्वयनको अवस्था, प्रभावकारिता र औचित्यताको सम्बन्धमा अध्ययन गर्न सकिने कामको गर्न सकिन्छ भन्ने छ यसमा। र अनि अर्को कार्यक्रम,
एकछिन फोन सुन्नु, अनि पछि कुरा गरौँ।
मुख्यमन्त्रीको
अनि अर्को एउटा कार्यक्रम छ मान्छे, अब यो हाम्रो वार्षिक कार्यक्रममै आएका कार्यक्रम नि सबै समितिको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा अनुगमन अथवा मूल्याङ्कनहरू गर्न सकिने भन्ने छ। यसमा चाहिँ टोटलमा सबै समितिको लागि 25 लाखको विनियोजन छ। अब भनेपछि अब एभरेजमा एउटा समितिले 5 लाख, यो समिति प्लस ऊ पनि हुने भएको भएर 5 लाख जति गर्ने भन्न खोजियो होला। यो समितिका अनुगमन मूल्याङ्कन गर्ने 5 लाख 6 लाखै पुगिँदैछ
यो दुई रहेछ 6 2 24।
1 लाख बढ्यो झन् यसमा
बढी छ मतलब टोटलमा 25 लाख भएको हुनाले अब 6 लाख सबै समितिको हिसाबमा खर्च भयो भने 6 लाख जति
6,25,000।
6 लाख
खर्च गर्न सकिने भयो। अब यो कार्यक्रम कसरी गर्ने भन्ने पनि समितिको क्षेत्राधिकार रहेको मन्त्रालयसँग सम्बन्धित विषयमा कानुन कार्यान्वयन एवं कार्यक्रम सञ्चालनसँग सम्बन्धित रहेर उपसमिति बनाई छुट्टा छुट्टै आवश्यकता अनुसार अनुगमन मूल्याङ्कन गर्ने भनेर म यो लेखियो। जस्तो यस्ता अनुगमनमा ठुलो भन्दा सानो उपसमिति बनाएर गर्न सकिन्छ भन्ने अर्थमा मात्रै यो लेखेको, गर्नु त अब जसरी पनि सकिने भयो। अनि एउटा कार्यक्रमको लागि अनुमानित 1,80,000 भन्ने यही बजेटलाई
सबै जाँदाखेरि 1,80,000। अब सानो सानो समिति बनाउँदा
बाँड्दाखेरि मैले यो टेन्टेटिभ हिसाब मात्रै हो।
होइन, एउटा तपाईँको सुन्नु न, एजम्सन हो कि ठ्याक्कै त्यति नै गर्नुपर्छ।
त्यो त अब एउटा कार्यक्रममा एजम्सन हो। हजुर हजुर, त्यति नै गर्छ भने
10-20 हजार कम पनि होला, 20,000 बढी पनि होला। छोड्नु त्यो ठिक छ। अब यो अरू त
अनि यो तल चाहिँ यो मैले सानो एउटा टिपोट माननीयज्यूहरूले यो जानकारी सायद हुँदैन कि भनेर मैले यो लेखेर चाहिँ राखिदिएको थिएँ माननीयज्यू।
यो पढ्नुहुन्छ
होइन, ठिकै छ, जानकारी भयो।
के हो?
पढ्नुहुन्छ, त्यो ठिकै छ। त्यो अरू त यो सबै कुराहरू आइसक्यो।
यो भत्ता पाउने व्यवस्था रहेछ।
ए भत्ता पाउने व्यवस्था
त्यो
त्यसैबाट खर्च गर्नु
अनुगमनको।
अनुगमनहरू जाँदाखेरि त्यो व्यवस्था त्यति मात्र छ भनेर जस्तो अरू गर्न सकिन्न, जस्तो माननीयहरूलाई त कतिपय त जानकारी नहोला कि भनेर मैले टिपोट गरेर चाहिँ राखिदिएको, त्यो यतिसम्म गर्न सकिन्छ भनेर।
त्यो बाहेक अरू व्यवस्था हुन्न।
त्यसको नियम होला नि, फेरि भत्तै पाउने भनेर
यहाँ लेखिदिनु भएको नियम,
त्यो नियम यस्तो छ, व्यवस्था छ माननीयज्यू, त्यो उसमा भएको चाहिँ यो
यति भन्ने होला नि रकम तोकियो होला।
लेखिदिनु भएको
ए
प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2074 व्यवस्था भएछ त्यो।
ए
यसमा यति यति खर्च गर्न सकिने व्यवस्था छ भनेर हजुरहरूलाई जानकारी होस् भन्ने उद्देश्यले लेखेको हो।
यो खर्च हो, तर जाने आउने इन्धनको खर्च चाहिँ यसमा छुट्टै सचिवालयले गर्छ इन्धन
पछि कार्यक्रम खर्चबाट गर्न सकिन्छ त्यसो। यो चाहिँ दैनिक भ्रमण भत्ता मात्रै हो।
यो समितिको त्यो जुन हामीले यो भित्र समितिबाट तोकेको ठाउँमा मात्रै जाँदाखेरि त्यो अनुगमन गर्न, हामीले गरेको निर्देशनको त्यो अनुगमन गर्नलाई मात्रै हो कि अब ऊर्जा सम्बन्धी मन्त्रालयको हेर्न जाँदा अथवा कृषि सम्बन्धी त्यो के हो?
जुनसुकै त्यस्तो भयो अनुगमन चाहिँ
जुनसुकैमा जाँदा पनि
त्यो के हो?
होइन।
जुनसुकै हजुरहरू चाहिँ यदि अनुगमन भनेर यहाँबाट सभामुखज्यूको स्वीकृति लिएर जानुभयो भने जुनसुकै ठाउँमा अनुगमन विशेष क्षेत्रसँग रहेको जुनसुकै ठाउँमा गर्नुभयो भने
आफ्नो अन्तर्गतका मन्त्रालयहरू हो, सामाजिकको भयो, त्यहाँ खेलकुद छ होइन, अरू छ, शिक्षा छ, अब
हाम्रो अन्तर्गतको मन्त्रालयको सामाजिक मन्त्रालयभित्र पर्नेको
जस्तै पोहोर
ऊर्जामा जान पाइयो, ऊर्जा पनि यहीँ पऱ्यो, स्वास्थ्यको कुरा गर्न पाइयो होइन, आफ्नो अन्तर्गतको।
सामाजिक विकासको हो
त्यही भएर हरेक चारवटा समितिको मन्त्रालय।
जस्तै हामीले असार मसान्तमा दिनुहुन्छ नि, त्यस्तै बनाएर लाने हो, त्यो फरक हो। यो अहिले हामी समितिबाट जाने फरक हो।
यो फरक भयो माननीय।
त्यो हजुरहरूको इन्डिभिजुअल त्यो हामी
त्यो इन्डिभिजुअल अलग हो, त्यो जिल्लाले दिने हो, यहाँले दिन्न, प्रदेशले कसैले दिन्न। त्यो त जिल्लाले यहाँबाट फारम बनाएर लिएर गएर जिल्लालाई दर्ता गर्ने हो, त्यो जिल्लाले दिने हो।
त्यो मुख्यमन्त्री कार्यालयबाट हुन्छ त्यो चाहिँ।
एउटा एउटा मन्त्रालय एउटा अफिसबाट 12,500 रुपियाँ दिने भनेको त्यो अलग हो, अलग हो।
मैले चाहिँ हुन्न भनेको छु।
अब
प्रदेश सभाका सदस्यलाई भत्ता पाउने सेवा सुविधा जति छ सबै यहीँ सचिवालयको भत्ता,
एकदम हजुरले भने म पनि त्यसमा एकदम किनभने त्यो
सबै बजेट होइन
जिल्लामा जाँदा हो भरपर्दो हुँदो रहेछ क्या।
हजुरहरूले कस्तो
मैले त फर्म भरिनँ, पख्नु न, त्यो के भने एक त हामी यतिको निर्वाचित भएर यहाँ आइसकेपछि एउटा त्यहाँ गएर त्यो अफिसको सभामुख पनि हुन्छ, मन्त्री पनि हुन्छ होइन।
यो जिल्लामा गएर लिने भनेको कुरा कस्तो डोमिनेट गर्दो रहेछन् भने हो।
तर जिल्लामा फारम भरेर तपाईँको 12-15 हजार पाउने। मलाई डिईले फोन गर्यो यस्तो व्यवस्था छ भनेर, मैले यहाँ सचिवालयमा बुझेको, यहाँ फर्म भरेर अब सभामुखको एप्रुभल गराएर त्यो अफिसमा जाँदो रहेछ। मलाई त एकैचोटि एकाउन्ट नम्बर माग्यो, किन तपाईँले मेरो एकाउन्ट माग्ने यार, के हो कुरा भने भत्ता पाइन्छ हजुर, फारम हेर्नु त कति पाइन्छ भने त्यो बढीभन्दा त्यो 15,000 भन्दा पाइन्न भने 15,000को लागि मैले फारम पख्नु न, उसले
15 12,500।
12,500।
ए
भनेको मोटा बढीमा
7 दिनको ड्युटी।
त्यही अनुसार
15,000, मैले 15,000को लागि मैले फारम भर्छु त तपाईँलाई कस्तो लाग्छ भनेको नियम रहेछ हजुर, त्यही भएर भर्नु पऱ्यो भने म त भर्दैन। अनि यहाँ साथीहरूले भर्दा नि यो नभर्नुहोस्, मैले सभामुखजीलाई पनि भने मुख्यमन्त्रीलाई पनि भने है। अब अहिलेलाई गत आर्थिक वर्षको कुरा है यो होइन, अहिलेलाई भयो, नेक्स्ट इयरदेखि यो सचिवालयमा राख्नुपर्छ।
यही सचिवालयबाट राख्नुपर्छ, उहाँबाट गर्नु हुँदैन।
सचिवालयमा राख्दाखेरि त्यसको ओज प्लस प्लस
त्यसलाई नीति नियम बनाउनु पर्छ भने बरु बनाऊ,
बनाऊँ तर जिल्ला जाने
बनाउने भनेको
त्यो भावी दिनहरूमा
नबनाऊ के
मलाई लाग्छ त्यो बजेटमै आएन क्या।
पनि सुविधा हुने गरी।
थोरै म राखौँ नि, थोरै म
भन्नु भन्नु, उहाँलाई थाहा छ त्यो कुरा।
भन्नु
यस्तो भयो, एउटा अनुगमन निर्देशिका भनेर बनाएको छ मुख्यमन्त्री कार्यालयले। अनि त्यो अनुगमन निर्देशिकामा चाहिँ एउटा अनुगमन समितिको परिकल्पना गरेको छ कि त्यसमा चाहिँ प्रदेश सभा सदस्य पनि एउटा अनुगमन त्यो समितिको सदस्य हुने जिल्लामा भन्ने छ। खास चाहिँ त्यो अनुसार चाहिँ त्यहाँ जानुपर्ने हो होइन। त्यो अनुसार चाहिँ ती कार्यालयहरूले हजुरलाई टिएडिए दिने हुन्, त्यो उपयुक्त होइन कि हजुरहरूले सरकारको निगरानी गर्ने हो नि त।
अनि
पर्दै उहीँ सरकारबाटै पैसा बुझेर गर्ने भनेको हजुरहरूको निगरानी इफेक्टिभै हुँदैन नि। भोलि तपाईँले केही गल्ती लिएर आउनु भने उसले पैसा पनि दिँदैन, खर्च मात्रै हुन्छ होइन। त्यो भएको भएर मैले चाहिँ के भन्छु भने त्यो जुन निर्देशिका बनाएको छ त्यसलाई चाहिँ बरु प्रदेश सभा सचिवालयबाटै गर्ने कि त्यो आर्थिक
हो हो, त्यही त नि।
हो।
कार्यक्रमहरू हजुरहरू अनुगमन जाँदा आखिरमा यहीँबाट सभामुखजीसँग स्वीकृति गर्नुपर्छ।
मजा छ, मजा छ।
त्यो भएपछि भोलि त्यो भ्रमण बिल पनि यहीँ पेस गरेर यहीँबाट गर्दा भइहाल्छ।
त्यही अर्को यहीँ प्रस्तुत गर्ने गर्नुपर्छ कि
यहीँ वर्ष गर्नुपर्छ कि
त्यसलाई चाहिँ संशोधन अलिकति गऱ्यो भने हजुरहरूको अलि राम्रो व्यवस्थित हुन्छ
त्यसलाई संशोधन गर्नुपर्छ।
होइन।
ध्यान
सङ्घीय संसदमा यही छ। हामीहरू पहिले हुँदाखेरि पनि समितिको म सभापति नै थिएँ नि त, यही सामाजिक समितिकै।
सङ्घीय संसदको त उहीँबाट रहेछ कि।
त्यो के हुन्छ भने सबै तपाईँको जति पनि एमपीहरू जाने आउने, अब अहिले त्यहाँ छ कि छैन होइन, नजिकको ठाउँबाट प्लेनको टिकट हाउस बोलाउँदाखेरि पाउँथ्यो, हामीले त्यहाँ पाएको छैन होइन, यहाँ प्रदेशमा रहन्छ होइन सङ्घीय सांसदमा।
हजुर यहाँ छैन।
अनि तपाईँको प्रत्येक वर्ष निर्वाचन क्षेत्र को गएको त्यो प्रतिवेदनै पेस गर्न पर्थ्यो। मैले यो ठाउँमा हेरेँ, यहाँ यो बाटोको अवस्था यो देखेँ, यो देखेँ, सम्बन्धित कार्यालयसँग गएर सम्पर्क गरेर उनीहरूको योजनाहरूको बारेमा सुझाव केही भएर कुनै मन्त्रालयमा कहीँ केही रोकिया छ भने पनि त्यसको अब कर्मचारी त सबै ठाउँ जान सक्दैन नि त, अनि केन्द्रमा जायो भने त्यसमा लबिङ गर्ने, कुराकानी, त्यसलाई एउटा निर्णयमा पुर्याउने भन्ने किसिमको हुन्थ्यो। र अनि ऊ सिधै सङ्घीय सांसदमा गएर अनुमति लिएर आएपछि तपाईँले फर्म भरेपछि त्यो जुन रेडिमेड टिएडिए हुने उसरी दिन्थ्यो कि आएको यहाँ त कर्मचारी कहाँ भर्ने
अहिले पनि मन्त्रालय मिटिङमा छु म एकछिन।
यो समितिको छोडिदिनु त
भनेपछि त्यो अलिक मिलेन कि भन्ने भनाइ हो। यसलाई आगामी दिनमा करेक्सन गर्नुपर्छ। तपाईँको भनाइअनुसार प्रेमजीको त्यो मुख्यमन्त्रीको त्यो नियमावली कि के भन्ने फेर्नु पऱ्यो,
निर्देशिका हो त्यो फेरिदिने बित्तिकै त्यो चाहिँ उहीँ मन्त्री परिषदबाट फेर्न मिल्छ।
मन्त्री परिषदबाट मिल्छ। सुरजी हजुर
त्यो राम्रो भयो, जिल्लामा जाने चाहिँ राम्रो भएको छैन कि जिल्लामा
बाहिर पटक्कै।
क्यामेरा पऱ्यो, फेरि मैले फोन गरेँ, म यहाँ समितिको मिटिङ भएर
आफै जानुपर्ने।
अन्त हाकिमहरूले के भन्ने नि, यो हजुरहरूलाई हामी दिनुपर्ने
पोखरामा छु।
पैसा खान आएको जस्तो गर्छन् है।
हो र, त्यस्तो छ र अहिलेसम्म कसैलाई दिए होइन, ल ल र
सरकार छैन,
आज चाहिँ
फुत्कै परिन्छ जस्तो।
सामाजिक विकास
तपाईँ कहाँ हुनुहुन्छ?
अनि बोलायो फेरि उसले, मेरो त खाइसमा लिएर उसले बोलायो मलाई,
ल
सहयोगी छैन माओवादीहरू।
हजुर आउनु है भनेर बोलायो।
त्यही भएर यी कुराहरू गरौँ न अहिले यसो गरौँ न, यी कुरा मैले झन् अब यसलाई क्रमशः जाउँ त ल, केही निर्णय त लेख्न पऱ्यो नि, त्यहाँ के के गर्ने ल प्रेमजी अलिकति गाइड गर्नु त ल तपाईँले।
अब यिनै मध्येमा अब हामीले प्राथमिकता क्रमअनुसार पहिला के गर्नुपर्ने भन्ने निर्धारण गर्ने होला मेरो मानाइ चाहिँ।
अहिले सुन्नु, तपाईँले टिपोट गरेर ल्याउनु भएको छ यो धेरै विषयहरू धेरै भए जतिको सबै ल्याउनु भयो,
जस्तो हजुर हजुर, यो चाहिँ मैले सबै नै ल्याएँ। अब यो लास्टको रूपमा फिलहाल।
होइन। अब यो मध्येको सबै कुरा अब कसरी गर्ने?
हजुरहरूलाई थाहा हुन्छ कुन पहिलो प्राथमिकतामा पर्छ भनेर, त्यो पनि लेख्नु होइन।
अब सुरुमा चाहिँ हामी
आज चाहिँ यो अब सुरुमा गर्ने यो उजुरी गुनासो चाहिँ अहिले पुरानै भइसक्यो हो, यसलाई चाहिँ फर्चेल गरिहाल्नुपर्ने हो होइन। पहिलो प्राथमिकता यो भयो 4-5 3-4 महिना भइहाल्यो।
कति महिना भयो निवेदन परेको? है
अरू समितिमा गयो, हामी कहाँ आयो कि?
उता गयो, यताबाट आएपछि यता समिति एक्टिभिटीमा गएको।
ल बिदाहरू लेख्नु त त्यसलाई होइन।
अनि त्यो अवस्था त अहिले पनि त्यही नै हो, फेरि उजुरीको अवस्था अहिले पनि यस्तै छ।
त्यसलाई पनि दुइटैलाई त्यसलाई प्राथमिकतामा राख्ने भनेर गर्ने, पहिलो प्राथमिकता दुइटालाई
यसलाई पहिलो प्राथमिकता राखेर
अर्को नेक्स्ट बैठकमा
राखौँ।
यो घट्नेवाला छैन, अझ
मन्त्रीहरूसहितै
यसको लागि चाहिँ
होइन, मन्त्रीहरूलाई निर्देशनै गर्ने, बैठकले मन्त्रीहरूलाई निर्देशन गर्ने गरी भनेर होइन दाइ?
थपिएर आउनेवाला छ।
यसो गरौँ न, यो उजुरी
होइन, आज मन्त्री नभए हुनाले अलि अप्ठ्यारो भयो।
यसो गर्दा ठिक हुन्छ होला।
के हुन्छ?
अब यो उजुरीको सन्दर्भमा मन्त्रालयबाट यो के हो के हो विषयवस्तु भनेर
फिडब्याक मागौँ न त।
फिडब्याकमा आउँ न त।
फिडब्याक मागेर मन्त्रीज्यूहरूले प्रस्तुत गर्नुहुन्छ अबको बैठकमा।
गुड गुड।
एउटा फिडब्याक मागौँ
फिडब्याकमा आउँ,
तपाईँ सचिवसहित बोलाउन
होइन,
मन्त्री र सचिवसहित
सकिन्छ,
सचिवसहितै बोलाउँ,
आउनुहुन्छ।
सचिवसहित बोलाऊ।
सचिवसहित अर्को बैठकमा बोलाउने भन्नु त एउटा दुइटै सम्बन्धित मन्त्रालयलाई।
ल अर्को बैठकमा बोलाउने भने दुइटैको
दुइटैको है, कृषि र उसको सचिवसहित बोलाउँदा अर्को बैठकमा यो
कृषिको पनि उसको पनि
यो कुरा के हो?
विषयमा के भएको सोध्ने र त्यो डकुमेन्ट चाहिँ त्यहाँ
बोलाउने दुइटालाई नै, कृषि सचिवलाई नै मन्त्रीलाई।
अनि त्यस पछाडि अब चाहिँ किनभने अधिवेशन सुरु हुने बेला भयो होइन, बिजनेस छैन हाम्रो बिजनेस भनेको तिनवटा बिजनेस चाहिँ दुईवटा अर्थ समितिमा विधेयक छन्, त्यहाँ पनि अब अलिअलि छलफल त भएको छ, खासै धेरै छलफल भएको छैन विधेयक सन्दर्भमा।
अहिले
अर्को अब यहीँ एउटा आएको जीवनाश्रय विषाद विधेयक हो।
त्यो एकदम जरुरी हो।
हजुर, अब यो विधेयकका पनि अब 7-8 चरण हुन्छन् छलफल गर्ने, यसलाई चाहिँ अब नियमित छलफल गरिन भने अबको अधिवेशनमा प्रस्तुत गर्न गाह्रै हुन्छ होइन।
अब त
त्यही भएर यो अलि अर्को भनेको अर्जेन्सी भनेको चाहिँ त्यो विधेयकको सन्दर्भमा हो। 7वटा स्टेप छन्, तपाईँले त्यो टिप्नु होला, म दिउँला, हामीले गर्ने, त्यो बाहेक अरू पनि गर्न सकिन्छ। सामान्यतया 7वटा स्टेप चाहिँ पुरा गर्नुपर्छ।
के गर्ने? त्यसको लागि उपसमिति बनाउनु त
उम्लेको पानी रहन्छ क्या?
होइन, विधेयकलाई त परेन, अब विधेयक त फुल समितिमा छ।
फुल समिति पनि चल्छ।
हजुर हजुर, त्यस्तो कुनै त्यस्तो दफामा केही जटिल देखियो अब त्यसलाई चाहिँ अलि स्पेसिफिक छलफल गर्नु पऱ्यो भन्ने भयो।
मतलब अब हामीले यो नियमित बैठक गरेर यसलाई टुङ्गाउनु पऱ्यो होइन, सिधै।
हजुर हजुर, कम्तीमा 7वटा बैठक चाहिन्छ कि त्यसको लागि।
ए अनि तपाईँलाई मैले सम्झिहालेँ एउटा कुरा, जस्तो म कार्यवाहक सभापति त ज्येष्ठताको कारणले भएँ होइन, यसमा शपथ ग्रहण गर्नुपर्ने केही त्यस्तो भ्यालिडिटी केही पर्दैन, त्यो पनि सम्झेर राखेँ नि ल।
हजुर, पर्दैन, त्यस्तो पर्दैन।
अब समितिको सभापति नआउनेसम्म अब ज्येष्ठ नागरिकबाट उहाँबाटै अब मिटिङहरू चलाइराख्नु पऱ्यो कि
चलायो भने
ज्येष्ठ सदस्य भन्नु पर्यो, नागरिक।
ज्येष्ठ सदस्यबाटै।
नागरिक होइन सदस्य,
ज्येष्ठ सदस्य
ज्येष्ठ सदस्य, सरी,
योभन्दा अगाडि के एक दिन मलाई
नागरिक पनि नजिक नजिक पुग्नु भएको छ क्या मान्यज्यू।
नागरिक भन्नु पाइँदैन दाइ।
ज्येष्ठ नागरिकको परिभाषा त धेरै ठुलो भयो नि।
जिज्ञासा लागिरहेको थियो कि उहाँ हुनुहुन्थ्यो नि समितिको सभापति, कति कति दिन हुनुभयो मान्यज्यू?
यस्तो भयो, मान्य उहाँ चाहिँ मन्त्री हुनुहुन्थ्यो मान्य होइन, उहाँ मन्त्रीबाट यता आइसकेपछि अनि यही समितिमा उहाँ पर्नुभयो, त्यो भएपछि यो समितिमा चाहिँ उहाँभन्दा केही सिनियर हुनुहुन्छ, एक वर्ष हुनुहुन्छ होला।
हजुर,
हाम्रो कागजातको आधारमा है, अरू त बायोलोजिकल चाहिँ हामीलाई थाहा छैन, कागजातको आधारमा।
पहिला उहाँ मन्त्री हुनुभयो, आउनु भएन यो समितिमा। म पनि मन्त्री भएँ, समितिमा पदेना हुँदो रहेछ, समितिमा सदस्य हुँदो रहेछ।
त्यो त थाहा छ।
उहाँ पनि पदेना हुनुभयो, म पनि पदेना हुनुभयो। अहिले समितिमा हामी दुइटै थिएनौँ, उहाँ पनि हुनुहुन्थेन, म पनि थिएन। सामाजिक मन्त्री चाहिँ पन्त जानुभयो, सामाजिक मन्त्री चाहिँ त्यो समितिमा म बस्दिनँ, रोजेको समिति पाउनुपर्छ भनेर माओवादीको उहाँले उसलाई रोजेको समितिमा पठाउनु भयो। सामाजिक मन्त्रीलाई हाम्रो पालाको मन्त्री सार्वजनिक लेखामा जानुभयो उहाँ।
सार्वजनिक लेखामा जानु।
हामी दुइटा चाहिँ यही समितिमा मुख्यमन्त्रीले तपाईँहरू त्यही समितिमा बस्नुभयो भन्नुभयो र म यही समितिमा हो। यो समितिमा आएपछि उहाँको फाइल फर्काएर उहाँहरूले हेर्दा ज्येष्ठ नागरिक उहाँ हुनु, ज्येष्ठ सदस्य,
सदस्य।
उहाँ नआउँदासम्म चाहिँ उहाँ मान्ने
नागरिक फेरि ज्येष्ठ सदस्य उहाँ हुनुभयो कि भएको त्यो हो। त्यसलाई उ गरेको होइन, हस्तक्षेप गरेको होइन।
होइन,
होइन, त्यो त मैले बुझेको छु, तर चाहिँ म उहाँहरू मन्त्रीबाट बाहिर नआउँदै अनि उहाँ चाहिँ बाहिर निस्कनु भएको कि भन्ने मैले हो कि जस्तो लागेको
होइन नि, होइन
होइन,
त्यसो होइन है, होइन है।
नि, कहाँ आउने? हामी आएर पनि हाम्रो समितिले 4 महिना हामीलाई, 4 महिना कति 3 महिना 4 महिना हामीलाई पठाएन समितिमा। त्यस पछाडि बल्ल सदनमा प्रस्ताव राखेर सदनबाट पास गरेर यहाँ ल्याएको त हो नि हामीलाई।
पठाउँदा पठाउँदा धेरै भएछ कि चुमानजी पनि यहीँ आउनुभएछ, रुचाल पनि यहीँ आउनुभएछ, गर्दा त हामी त 17 जना भइयो।
हो त अनि त्यसो भएको के होइन नि, त्यसमा अन्याय होइन है,
त्यस्तो भयो अलिकति अब हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ। त्यति बेला मान्यज्यूहरूले मन्त्री पदेन सदस्य त्यहाँ खाली हुनुहुन्थ्यो नि त, मुख्यमन्त्रीले लिनुभएको थियो।
सदनबाटै पास गरेर ल्याएको।
त्यो आधारले चाहिँ यहाँ अब समिति सदस्य 15 पुग्यो भनेर हाल्नुभयो। त्यो चाहिँ होइन, खास पदेन सदस्य छोडेर गर्नुपर्ने हो कि संस्थाको रूपमा हेर्नुपर्ने हो पदेन सदस्य।
हो
चलो पहिलो
त्यो भएर चाहिँ 18 जना भयो।
अबको समय अब अर्कोचोटि चाहिँ हाम्रो विषादीको विषयमा जीवनाशको बारेमा छलफल हुने भयो।
जीवनाशक
जीवनाशक विषादीको बारेमा।
होइन, अनि यो पनि हुने भयो।
सचिव र मन्त्री छुट्टै राखेर छलफल हुनुभयो।
दुईटा अब कहिले गर्नुहुन्छ, एक हप्ताको टाइम दिउँ उहाँहरूलाई, त्यो
हजुर,
ए हो, त्यही हो।
अनुसार चाहिँ तोकेर बोलाउनु।
दुइटै मन्त्रीलाई बोलाएर दुइटै सचिवलाई बोलाएर कहिले टाइम दिनुहुन्छ तपाईँहरू तुरुन्तै समितिको बैठक राख्नुपर्ने भयो।
मन्त्रीज्यू र सचिवज्यूलाई बोलाउँदा चाहिँ हजुरहरू सकेसम्म अर्जेन्सी पऱ्यो भने त अर्कै कुरा हो।
मेरो यस्तो छ, तपाईँलाई भनिहालेँ मैले, गोर्खाप्रति यो म सहयोग दिने अभियानको, म गोर्खा भए पनि म नआउन सक्छु है, गोर्खा भइन पनि समितिको बैठकमा म जसरी नै आउँछु कि यसो सोधिदिनु होला कुन बेला
पार्टी गराएको ऊ ल्यायो प्रसाद, त्यो कथा अहिले
अनि यसमा के छ, बैठक कति उपस्थित हुनुपर्ने भन्ने छ र प्रेमजी?
राख्नुहुन्छ।
हजुर,
यसको अनिवार्य यति उपस्थिति हुनुपर्ने भन्ने केही छ कि?
यस्तो छ, अहिलेको नियमावलीको व्यवस्था अनुसार चाहिँ एक चौथाइ भएपछि बैठक सुरु गर्न मिल्छ, कोरम पुग्छ। निर्णय गर्नलाई चाहिँ तत्काल कायम रहेको सङ्ख्याको बहुमत चाहिन्छ भनेको अब हजुरहरू व्यक्ति भनेको त्यही त भनेको कति भयो अब
अनि व्यक्ति कति उपस्थित हुनुपर्छ भन्ने कुरो, सदस्य हामी तर
17जनाको एक
18को छ
20वटा बैठक हुँदैछ आज। 20वटामा कम्तीमा कतिवटा
ए त्यस्तो हुँदैन,
हजुरले बुझ्नु भएन, यो समितिमा कोही यो 20वटा बैठक कार्य समितिमा बस्ने मान्छेहरू कतिवटा बैठकसम्म आउन पर्ने भन्ने छ अरे।
त्यस्तो हुन्न। यो नियमित 5वटा बैठकमा कुनै जानकारी बिना अनुपस्थित भए त्यस्तोमा त्यस्तो खारेज हुन्न, त्यति
त्यो स्वतः खारेज हुने
त्यो
सजिलै कहाँ खारेज गर्न पाइन्छ हजुर।
त्यसले जानकारी गराउनु पर्यो,
त्यस्तो भयो भने चाहिँ सभापतिज्यूले सभामुखज्यूलाई यसरी अनुपस्थित हुनुभयो भनेर गराउन सक्नुहुन्छ, उहाँलाई चाहिँ जानकारी गराउन
प्रतिवेदन दिनु पर्यो।
जाने
सक्नुहुन्छ
र त्यो त यसो हो, जुन फुल हाउस छ नि चल्छ नि, त्यहाँ
बिना जानकारी भनेको
बिना जानकारी।
पनि बिना जानकारी अब्सेन्ट भयो लामो समय भने
त्यहाँ छँदैछ नि कोड।
सदस्यता जाने पनि पहिले सङ्घमा त्यो नियम थियो। र के गरिन्थ्यो भन्दाखेरि फेरि सभामुखले बिदा स्वीकृति गरेर हाउसमा एनाउन्स गरिदिएपछि फेरि त्यो कन्टिन्यू हुन्छ कि
कस्तो रहेछ भने दाइ, कसरी हेऱ्यो पनि दाइ, यो प्रदेश भन्ने संरचना त साँच्चै भन्नु भने अध्ययनै गरिएर हिँड्छ क्या हामीले।
त्यो सकभर खारेज
अहिले आएर यो प्रदेश संरचना अध्ययन गर्दा गर्दै 5 वर्ष जाने भयो कि यहीँ पनि भएन पुरै।
त्यही हो, पुरै अधिकारी।
केन्द्रको धेरै जानियो, उताको बढी भए भएर त्यसलाई अध्ययन गरियो।
त्यो हिसाबले हेर्ने हो भने त मन्त्री हुनलाई कमसेकम 1 महिनाको तालिम हुनुपर्छ। मन्त्री हुनलाई मन्त्रीले कुरै बुझ्दैन।
अब मान्यज्यू त्यता नजाऊँ न, एक
मन्त्री त तालिम लियो त के अरे एक वर्षपछि लिएन
लास्टै बस्छ
महिना मन्त्री हाम्रो राजनीति कस्तो, एक महिना टिक्छ टिकेन
सदनमा तालिम एक वर्ष।
त्यही भन्नुभएको थियो मैले।
कहाँबाट कहाँ पुगिरहेको।
स्पेसल चाहिने प्रशिक्षकहरू आएर कुनै पनि मन्त्रालयमा पढ्दा तपाईँहरूले यसरी जानुपर्छ भन्ने नियम कानुनका बारेमा,
हो, जानुपर्छ, विज्ञान राख्नु पर्यो।
सबै मान्नेलाई सिकाउने कि जो पनि त जान्छ।
दैनिक अपडेट हुने बारेमा ट्रेनिङ नलिइकन यहाँ जान पाइँदैन।
होइन होइन, त्यो त
अहिले त प्रचण्डले भन्नुभएको छ नि त, त्यो मान्यहरूले कानुन बनाउने र अनि त्यसपछि चाहिँ मन्त्रीहरू विज्ञबाट लाने, यस्तै कुराले हो कि।
अब विषय भयो नि त, फेरि हामीलाई पनि धेरै प्रश्न
ल अब यसो गरौँ, अब यहाँ टुङ्गिनतिर जाउँ। दुईवटा कुरा हामीले गरियो होइन, एउटा कुरा यो मन्त्रालयसहित सरी मन्त्री र सचिवजी राखेर यो दुईवटा विषय
हजुर,
छलफल
फिडब्याक माग्ने।
उनीहरूको बारेमा त्यो भाषा मिलाएर लेख्नुहोस्
छलफल छलफल भयो
हुन्छ, त्यो हामी निर्णय गरेर पत्र पनि पठाउँछौँ।
है। ल यो चाहिँ दुईवटा भयो।
हजुर,
अर्को के हो भने यो विषादीवालाको बारेमा एक दिन यो र यो मिलाएर एउटा बैठक बोलाउनु पऱ्यो होइन। र अब तेस्रो कुरा के रह्यो भन्दाखेरि भएको बजेट खर्च पनि त गर्नु पऱ्यो नि, यो रमिता मात्रै हेरेर त भएन।
गर्नु पऱ्यो।
यसको बारेमा सबैले आइडिया बनाएर त्यही बैठकमा निर्णय गर्नु पऱ्यो।
त्यही गर्नु, त्यही गर्नु, आइडिया सबैले ल्याउनु।
आज एकैचोटि हचुवामा नगरौँ, यो पढौँ अनि यो कुन समितिमा को को
हजुर,
होइन होइन, भर्मर जाने भनेर भन्यौँ, तर कहाँ जाने भने पछि निर्णय गरौँला।
साथीहरू जाने, होइन होइन त्यो जाने भने तपाईँले भन्ने भएन, एकैचोटि निर्णय गर्ने हो कि
निर्णय
एकैचोटि गर्ने
निर्णय गरेर कार्यान्वयन भइगयो।
गरेको भोलिपल्ट जान्छु भने पनि हामी तयार छौँ।
पाइयो क्या, 1 घन्टापछि जान पाइयो।
के भयो त्यो लेखेर
उपसमिति कसरी बनाउने, कसरी रोटेसन मिलाउने, यो फेरि हामी सल्लाह गरौँ होइन।
एक दुई दिन।
हजुर,
अब तेस्रो कुरा के भयो भन्दाखेरि एउटा कुरा उहाँले भनेको पनि यो गम्भीर कुरा छ, यो पनि अहिलेसम्म बनाएको कानुनको रिभ्यू, कार्यान्वयनको अवस्था के छ त्यो एउटा हेर्ने। जस्तो के छ भने मैले उदाहरणको लागि भने म मन्त्री हुँदाखेरि दुई ठाउँमा धेरै प्रयास गरेर यो मालढुङ्गा र चाहिँ तपाईँको चाहिँ नि मुगलिङमा यो चाहिँ विषादी र यो तरकारीहरूको बिउ बिरुवाको त्यो अनुगमन गर्ने भनेर त्यहाँ त्यो विषयसँग पढेका मान्छेहरू पछि त लोकसेवाले पठायो, अस्थायी नियुक्ति गरेर पनि राखियो। ती दुईटै अफिस फङ्सनलेस छन्। अब मैले भने भने धेरै भने जस्तो हुन्छ, सरकारमा हामी नै छौँ, मन्त्रीको छ आफ्नो ठाउँमा छ, तर के भने अब त्यो कृषि मन्त्रालय यति भेग छ, अब यो केही गर्न सक्ने ठाउँ पनि त्यही छ कि यो हाम्रो कोअर्डिनेसन कृषि सिँचाइ मिलेको छैन, त्यसमा एप्रोच रोडहरूको कुरा प्लानिङको त्यो आफ्नो ठाउँमा छ। तर कुरा के भने हामीले तत्काल गर्न सक्ने धेरै कुराहरू पनि अब त्यो कर्मचारी छन् तर अफिस पनि छन्, त्यो कार्यान्वयन नभएको अवस्था होइन। यस्तो कुरालाई पनि हामीले यसो अलिकति मन्त्रालयहरूलाई सचेत पनि गराउनु पर्ने हो कि हामीले देखाएको कुरा सुझाव भनौँ न, सचेत भन्दा पनि त्यसको लागि पनि हामीले अब यो मन्त्री नै बोलाउने भएपछि यसको कहाँ के भइरहेछ अथवा यो किन कार्यान्वयन भएन यो प्रसङ्गमा यो पनि आउँछ कि यसमा छलफल गर्न सकियो नि त, त्यो पनि गरौँ। अनि त्यसपछि अब यो निर्माण भएका कानुनहरूको कार्यान्वयनको अवस्थाको बारेमा त अलिकति अब तपाईँहरूसँग पनि फिडब्याक लिनुपर्छ, किनभने यो अलिकति प्राविधिक कुराहरू छन्, कहाँ के भइरहेछ होइन।
यो थोरै मैले यसमा अलिकति
अलिकति तपाईँ अब तपाईँ लिगलकै मान्छे होइन र तपाईँ, तर लिगल कुरा बुझिन्छ भनौँ न।
लिगल त होइन, बुझिन्छ। त्यो यही कानुन कार्यान्वयनको मापनको पनि यो अहिले हाम्रो यहाँ सभामुख सम्मेलनमा एउटा एजेन्डा छ कि यसको कार्यविधि बनाउने भने सायद त्यो कार्यविधि यहाँबाट फाइनल हुन्छ।
ए
अनि फाइनल भएपछि हामीलाई अलिक सहज पनि हुन्छ।
होइन, तर कहाँ हुन्छ अप्ठ्यारो भइरहेको त्यो
ल, त्यसको लागि गर्ने अरू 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 के निर्णय गर्ने यति भए भएन आज।
यति भयो। अब अर्को बैठक कहिले बस्ने भन्ने
अब अर्को बैठक मैले सबैसँग कन्सल्ट गरेर म बैठक बोलाउँछु, कहिले बोलाउनु भयो। अब अन्तमा मान्ने जोडिया त सुन्नु त, अरू केही निर्णय गर्नुपर्छ योभन्दा बढी?
पर्दैन मलाई लाग्छ होइन।
अहिले दुईवटा निर्णय गर्ने।
विवेक छ।
प्रेमजी पर्ने भयो हजुरले भन्नुहोस्, अत्यावश्यक निर्णय भोलि हामीले के गर्नुपर्ने, अब हामीले खर्च पनि गर्नुपर्ने। मान्यज्यूहरूले फोन गरेर भन्नुभएको थियो अरू सबै घुम्न जाने, हामी नजाने, कहाँ जाने, यो पुसको महिना चाहिँ नजाने होइन,
होइन यसो गरौँ न, घुम्ने भन्दा पनि अनुगमन गर्न जाने।
अनुगमन
अनुगमन गर्न जाने बाहिर
यहाँ त भन्दा भाइ बाहिर
घुम्ने भन्नाले अनुगमन हो क्या।
के अरे
यहाँ त अब रेकर्ड छ नि त त्यो
अनुगमन
शशि,
मात्रै।
ए
तपाईँको नाम के भन्नुभयो भने?
मेरो शशीधर सुवेदी भन्ने
शशी।
अनुगमन गर्न जाने।
अब शशीजीले के कुरा गर्नु पर्यो भन्दाखेरि अब यो अनुगमनमा जाने कुरा पनि एउटा तपाईँले टेन्टेटिभ एउटा प्लान बनाउनु पर्यो।
तर हामीले गरेको अनुगमन यस्तो हुन पऱ्यो नि, अहिलेसम्मको उत्कृष्ट
यस
त्यही त
खर्च गराई, खुवाई,
हाम्रो यो
जाने
पियाई, हिँडाई, त्यो त्यस्तो हुन पऱ्यो कि नमुना।
वीरेन्द्र सुन्नुभयो, यो शशीजीलाई मैले भनेको अब टेन्टेटिभ एउटा यसको योजना पनि बनाउनु पर्यो कि आउने बैठकमा यो कसरी गर्ने, अब सबैजना साथी सबै ठाउँमा जाने कि फन्डिङको व्यवस्था कसरी कुन शीर्षकमा गर्ने, हाम्रो टेन्टेटिभ खर्च कति आउने, एउटा योजना बनाउँ न।
यसको कार्ययोजना बनाउनु हुन्छ।
अनि त्यो योजना हेरिसकेपछि अनि हामी छलफल गरौँ, अनि मिलाएर मिटिङमा पेस गरौँ।
हुन्छ हुन्छ
अनि त्यसपछि यो दुई चार ठाउँ त समिति हिँडेछ भन्ने त गराउनु पऱ्यो नि त।
हो, विद्यालयहरू
हिँडेछ भन्दा पनि त्यो अनुगमन
अनि हिँड्नै पऱ्यो।
अनुगमन गर्नुहोस् न।
विशेष
अनि हिँडेछ भन्नुको मतलब चासो राख।
ठाउँ कुन कुन हुन् त, सामाजिकको कुन हो, कृषिको कुन हो, स्वास्थ्यको कुन हो, होइन? जटिल ठाउँमा प्रसङ्ग चलेको हुन्छ नि त। यस मन्त्रालयको अथवा के अरे स्वास्थ्य मन्त्रीको बागलुङ हो कि अथवा मुस्ताङै हो कि होइन, कहाँ कहाँ हो त? अब म मन्त्री भएको बेला मुस्ताङमा त्यो अहिलेसम्म प्रयोगमा नआएको त्यो सुत्केरी हुँदाखेरि तातो यो व्यवस्थामा त आएको छ नि त अहिले। अब त्यहाँ वार्म रुम छ क्या, वार्म रुम नै यति धेरै वार्म रुम बनाएको रहेछ कि मेरो मन्त्रालयमा ठ्याक्क 3टा जिल्लामा वार्म रुम बनाउने भनेर त्यो तातो रुम बनाउने भनेर म पैसा बजेट छुट्याएको रहेछ। त्यो पैसामा आउने ठाउँ पाइनँ। अनि मन्त्रालय उहाँ जाँदाखेरि गरेछ, अनि बाहिर पनि
तपाईँले वार्म रुम के कसरी बनाउने? ऊर्जाबाट?
ऊर्जाबाट दिँदो रहेछ नि त, त्यो ऊर्जाबाट बजेट दिँदो रहेछ नि त, ऊर्जाबाट 3टा जिल्लालाई दिँदो रहेछ।
ए ए अँ
त्यो 3 ठाउँमा बनाउनु पाउने, 3 ठाउँमा बनाउनु पाउने, अन्त बनाउनु नपाउने, यता अरू कहीँ पनि बनाउनु नपाउने, पहाड पनि कहीँ नै। के बनाउनु पर्यो म्याग्दीको हिमाल, के बनाउनु पर्यो मनाङको हिमाल, के बनाउनु पर्यो मुस्ताङको, के बनाउनु पर्यो गोर्खाको हिमाल, त्योभन्दा अन्त बनाउनु नपाइने।
हिमाली हिमाली अँ अँ
अनि कोही सिक्न लाएर 3टा बनाउने ठाउँ, 3टा बनाउने ठाउँ नपाएपछि मैले एउटा म्याग्दीको हिमाल क्षेत्रमा मनाङमा नै रहेछ, एउटा पनि सुत्केरी हुन्न अरे त्यहाँ बनाएर सबै पोखरा आउँछन् अरे। मुस्ताङ पनि एउटा पनि सुत्केरी अहिलेसम्म भएको रेकर्ड छैन अरे, पोखरा आउँछन् अरे, एउटा पनि त्यहाँ सुत्केरी नै हुन्न अरे, डेलिभरी हुने बेला पोखरा जाने अरे, एउटा पनि
हेलिकप्टर चढ्या?
ढोरपाटनमा बनाउनु हुन्थ्यो नि त तपाईँको।
गएर उहीँ म आफैले अनुगमन गरेर सबै गरेको।
होइन, हेलिकप्टर चढ्या?
गोर्खामा हिमाली पहिलो बाटो बेला पनि हिमाल चिसो हुन्छ,
हेलिकप्टर जानै पर्दैन अरे, बेला बेला एक महिना अगाडि यहाँ आउँछन् अरे,
हिमाल
हिमाल छ
पोखरा आएर बस्छन् अरे।
यो त राम्रो पनि हो, उनी सुरक्षित
हिउँ पर्ने ठाउँ त।
चौधमा पऱ्यो।
त्यसो गर्छन् अरे, त्यहाँ एउटा पनि बना 12वटा छ, एउटा पनि काम छैन अरे।
आफ्नो विकल्प।
कति खर्च लाग्यो?
हो त, कति खर्च लाग्यो त्यो विदेशले पनि विदेशीहरू बसेकाले पनि बनाएका, डोनेसन अरूले पनि दिएका दुर्गम जिल्ला भनेर सबै गरेका बन्द।
पत्राचार
अनि बल्ल बल्ल गरेर म्याग्दीको एउटा जिल्ला र गोर्खाको एउटा जिल्लाको हिमाली भेगमा दुई ठाउँ बनायो, एक
यो विषयमा पत्राचार गरिदिने
होइन, त्यो सायद पठाउनुहोस् भन्नुहोस्, अनि
ठाउँ बनाउने टार्गेट
यो
पछि
यो
म्याग्दी र म गोर्खा
अब यसलाई के गर्नु होला भने निर्णय लेख्नु।
यो लिएर अध्ययन गर्नु
लिनु लैजाउँ होइन, सकिँदैन होइन।
अब फेरि प्रमाणीकरण हामीले लास्टमा मैले पनि सही गर्नु छ, त्यो आज सही
यो फाइल भएन, अरू लानु पऱ्यो।
यसलाई चाहिँ फिडब्याक दिने हो कि त्यसमा लेख्नुलाई लेखेर यहाँ के छ यसो।
गर्नु पऱ्यो। तपाईँले आज 1-2 घन्टामा गराइहाल्नुहुन्छ होइन त्यो
कहाँ कहाँ जाने त्यो तपाईँहरूले पनि यसो बाहिर चर्चा परिचर्चा पत्रिकामा मिडियामा
होइन त्यसको आगामी प्लान पनि गर्नु। त्यो
विषय के आएको छ होइन।
मान्यज्यूहरूले अब मन्त्रीज्यू सचिवसँग छलफल गर्ने बित्तिकै हजुरको ठ्याक्क थाहा हुन्छ कि आइडिया भइहाल्छ, किनभने हजुरहरूले त्यो क्षेत्र गर्नु
अनुगमन जाने गर्ने पर्ने विषय जस्तो पछि हामी यो बैठक बोलाउँदा हामीले
एउटा कुरा के बुझ्नु, सचिवहरूले फलाना ठाउँ अप्ठ्यारो जानुहोस् भन्दैनन् कि कहाँ भन्छन्?
भन्दैन।
हामीले तपाईँले
विद्यालयहरू पनि
होइन, वाट्सएप कुरा
र हामीले
अनुगमन गर्नुपर्ने छ है।
गर्दै गर्दै गर्दाखेरि चाहिँ यो यहाँनिर अप्ठ्यारो हुनसक्छ भन्ने हुन्छ।
यी कुरा हामीले चाहिँ बाहिर
आउँछ नभए एक दिन उनीहरूको कुरा सुन्ने, एक दिन भोलिपल्ट मिटिङ गरेर हामी निर्णय गरौँला।
हुन्छ हुन्छ हुन्छ
मन्त्रालय हिँडेपछि होइन। त्यो त के हुन्छ भने कमै सचिव र कमै मन्त्रीहरू समितिको बारेमा उदार हुन्छ,
त्यस्तो खालको पनि गर्नुपर्छ। अब त्यो विधेयकको सन्दर्भमा ठ्याक्कै समिति मुख्यमन्त्री सचिवसँग छलफल पनि गर्नु
विधेयकको विषयमा
मेरो अनुभव।
संविधान पनि प्रेजेन्ट गर्नु।
मैले अस्ति पनि तपाईँकै उ थिएँ नि, खेमराज रेग्मी के ती स्वास्थ्य
हजुर
यो बैठक सभापति
के अरे शिक्षा मन्त्री थिए, सचिव थिए, अर्जुन दाई मन्त्री
हजुर हजुर
विधेयकको आज केही कुरा गरियो।
होइन। अनि तपाईँले त्यो एउटा विधेयक पास गर्ने बेलामा लफडा भयो, शिक्षा स्वास्थ्य अनि कसको यस्तै यस्तै थियो। एउटा तपाईँको चाहिँ त्यो यो मेडिकल एसोसिएसन छ नि, त्यसमा आयुर्वेदिक थिएन कि मेरो पालामा बनायो।
हजुर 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 हो हो हो
त्यो आयुर्वेदका डाक्टरहरू कहीँ पनि दर्ता नहुने, अनि त्यो त व्यवहारिक छन्। अनि फेरि के अरे एलोपेथिक बाहेक अरू पढेका डाक्टर रजिस्ट्रेसन गर्ने ठाउँै रहन्छ।
ए
त्यसको बारेमा ठुलो विवाद भयो कि त्यसमा शिक्षा पनि तानिँदो रहेछ फेरि।
केन्द्रमा त छ यहाँ चाहिँ।
होइन, केन्द्रकै कुरा गरे त हो त, म सभापति।
ए हो र?
अनि लास्टमा के भने अर्जुन दाईलाई जानुहोस् मन्त्रीजी जानुहोस् भने धेरै विवाद भयो। अनि खेमराजीलाई मैले मिटिङबाटै निकालिदिएँ, छोडिदिनु मान्दैन, यो हुँदै हुन्न, तपाईँ गइहाल्नुहोस् त्यहाँ मिटिङबाट, हामी डिसिजन गर्छौँ भने सचिव र मन्त्रीहरूलाई लखाटेपछि अनि हामीले दनादन निर्णय गरेर फुल हाउसमा लिएर गयो।
हो त
पछि लफडा गर्दै थियो, लफडा गर्दा गर्दै फुल हाउसमा समिति एकमत भएपछि त त्यहाँ त फुल हाउसमा धेरै डिबेट भएन।
भएन,
त्यसरी कानुन कतिपय कहिलेकाहीँ के हुन्छ भने अब त्यो मन्त्रीलाई एकदम सचिवहरूले अठ्याएर राख्ने।
अठ्यारो हुँदैन कि त्यो सचिवहरूलाई लिएर आएर केही पनि निक्लँदैन। त्यो सुन्ने कुरा सुन्ने हो, विषयवस्तु सुन्ने हो, कति सल्भ गर्यो भने सुन्ने हो, उनीहरूले निकास केही पनि दिँदैनन्।
सुन्नु न, पढ्नु न, यहाँ हाम्रो यो बोट बिरुवा सम्बन्धी के के बिउ बिजन सम्बन्धी विधेयक आएको आए, मलाई कतिजनाले घेरेन नि त्यहाँ अफिसमा, ती सबै ती के के एक्सपर्ट जति आएर यति लिबरल कुरा गरेर समिति यो त तलमाथि गर्नै हुन्छ।
आयो सफल हो त।
मैले पनि सबै तलमाथि फेरि गरिदिन्छु। तपाईँले भनेको हुन्छ, समिति भने त फुल पावर सदन हो नि त, सदनले कानुन बनाउँछ त, भनेको यो गर्नुपर्छ त्यो म केही गर्दिनँ। साथीहरूले त्यहाँ मान्यज्यूहरूले हाम्रो सचिवालयको सबको राय लिएर कहाँ कहाँ थपघट गर्नुपर्छ म सबै एक्सेप्ट गरिदिन्छु भन्थेँ मैले। यहाँ आएर त्यही भयो नि त होइन।
हो बासु उफ्रेर बासु
पछि बासु उफ्रिँदै थियो, मैले धेरै नगर्नुहोस् यो के भन्छ हामीले सरोकारवाला अनि यो के छ भने सरोकारवाला ल्याइयो, कम छलफल भयो त्यसमा, यी नर्सरीवाला आए होइन, त्यसो हो कि।
यसमा धेरै डिबेट हजुर यसमा धेरै डिबेट नगर्नु भन्नु।
त्यस कारण त्यसमा हामी उदारै हुनुपर्छ। समितिले गर्दा सबैको कुरा सुन्नुपर्छ।
यस्तो छ, अब सामाजिकको विद्यालयहरूमा पनि अब हच्याको भरमा 5 लाख रुपियाँ बजेट हालेको छ, खर्च गर्नुपर्ने छ 15-20 लाख रुपियाँ खर्च गर्ने कतिपय विद्यालयहरू असाध्यै जीर्ण अवस्थामा होइन, विद्यार्थीहरू धेरै भएको गाउँको विद्यालयहरू त्यस्तो छ। ती कुराहरूलाई पनि अनुगमन गरेर त्यो बाहिर ल्याउनुपर्छ। अब यहाँ भनेर अब क्षेत्र नहुने अवस्थामा छ।
एकदमै यी सबै त्यही त भनेको तपाईँहरूले नोट पनि गर्नुहोस्।
कृषिमा ज्ञान केन्द्रले गर्छ, काम गर्छ, केही थाहै पाइँदैन।
अनि एक दिन यस्तो गरौँ कि एक दिन स्वास्थ्यको गरौँ, एक दिन कृषिको गरौँ, एक दिन के अरे उसको अनुगमन गरौँ के यो स्कुलको।
ल ज्ञान केन्द्रले बिउ बिजन बाँडेको छ, तर हामीले खबर गर्नुहोस् भन्दा नि गर्दैन। कसरी गाउँमा गएर बाँडेको छ त्यो पत्तै पाउन सकिएन अहिले पनि। हेर्नुहोस्, यो कुरा पनि हामीले हेर्न पर्छ। मैले कतिचोटि बागलुङ गएर भने तपाईँले हाम्रो क्षेत्रमा जाँदाखेरि के कार्यक्रम लड जानुहुन्छ त्यो खबर गर्नुहोस् न हामीलाई, होइन हामी जाउँला नजाउँला त्यहाँका समुदायलाई भनौँला भन्दाखेरि अत्तो पत्तो ज्ञान केन्द्रले खबरै गर्दैन।
यसमा
अब यहाँ कृषिमा यत्रो बजेट छुट्टेछ, मान्यहरूले बाटो मात्रै बनाएर कसैले पनि देख्दै देख्दैन। अब एउटा बिउ लगाएर एक ठाउँ लगेर त्यहाँ जमात गरेर एउटा समूहलाई दियो भने ओहो आउनुभएको थियो भने हाम्रो पनि काम देखिन्थ्यो नि। न ज्ञान केन्द्रले खबर गर्छ न कृषि मन्त्रालयबाट खबर छ। यो कृषिको अन्धधुन्द भएको छ हामीलाई। यो पहिला पनि कुरा उठाइयो यहाँ।
अब गतको मेरो एक्सपिरियन्स के हो भने मैले दसैँ जिल्लामा बजेट सार्वजनिक गर्नेमा प्रदेशका मान्यज्यूहरूलाई अनिवार्य उपस्थिति गरेर मन्त्रालयले खबर पनि गर्यो। मेरो गुनासो के रह्यो भने अधिकांश मान्यज्यूहरू त्यो सार्वजनिक गर्ने र विगत वर्षको समीक्षा गर्ने मिटिङमा उपस्थिति भएन, अधिकांश, बहुत थोरै मात्रै आउनुभयो।
र पछि पनि मैले के भने स्ट्रिक्टली मैले जिल्लाको टिमहरूलाई प्रदेश सभाको सदस्य नराखिकन तपाईँहरू कार्यक्रम नगर्नुहोस् भनेको खबरै नगर्ने,
खबरै गर्दैनन् त नि,
कुनै नगर्ने।
महिलाई गरेन त्यही के कति मन्त्रीहरू महिलाई गरेन।
म जाने
जाने बेला हजुरले मलाई हजुर कहाँ जाँदैछ खबर छैन भनेर हजुरले सोध्नुभयो, मलाई त छैन दाइ खबर सबर भनेको त हाइ तेरिका भन्नुभयो हजुरले।
तपाईँ यता फर्किरहेको म उता गएँ। यी समस्या छन्, यसको बारेमा पनि अब सम्बन्धित मन्त्रीसँग फेरि कुरा गरौँला।
हो त।
अब आजलाई के भने अब यत्तिकैमा हाम्रो कुरा आज टुङ्ग्यो होइन।
यो पेन मैले यता हालौँ,
तर एउटा कुरा मैले तपाईँहरूलाई भन्नुपर्ने छ, सचिवालयले एउटा कुरा भन्नुपर्ने छ।
यो पेन यहाँ हालौँ, यो पेन यहाँ हालौँ कि दिउँ? सोध्नु पऱ्यो नि।
अब यो समितिको गाडी म सभापति भएर पाउने हो कि
ए रहेछ त स्पेसल पेन यहाँ, यहाँ छाम्दा यसरी होइन,
निकाल्नु भन्छ पेनै छैन।
तर म इन्डिभिजुअल, म मिटिङको लागि यसको लागि मात्रै
बाहिर खोज्दिनँ।
बाहिरबाट यसो गर्ने पेन पाइनँ,
म त कार्यवाहक भएँ, त्यसको बारेमा के हो फेरि त्यो हाम्रो सचिवसँग कुरा गरेर त्यो यहाँ मान्ने।
चाहिँदैन मेरो फुपू जहिले पनि त्यही पेन दुइटै बुझ नि
यहाँ एउटा कुरा सुन्नु नि, अब यो समितिको साधन त हामीले प्रयोग गर्नु पऱ्यो नि त।
पऱ्यो।
मेरो भनाइ कि अब मिटिङ मैले नै बोलाउनु पर्ने भएर तपाईँले यहाँ सभापति भनेर राखिदिइसकेपछि होइन, म मेरो गाडी चढेर यहाँ मिटिङको लागि म आइरहने कुरा त सान्दर्भिक हुन्न नि त।
हो अब अर्को
पुऱ्याइदिनु, हाम्रो सभापति त्यही छ।
ल दिने आज एउटा गाडी दिने।
भोलि अर्को साथी निर्णयमा लेख्नुपर्छ भने हामी त्यहाँ लेखेर ल्याउँछौँ होइन। शशीजी यसो गरौँ न, यो गाडीको कुरा छ नि, साधनको अथवा यहाँ अरू सुविधा सभापतिको के छ, अब पैसाको कुरातिर टेन्सन नगर्नु, फेरि भत्तै खोज्यो भन्ने कुरा होइन। गाडी चाहिँ अनिवार्य के भने साधन नभए त सकिँदैन।
180 लिटर तेल छ होइन?
कहाँ 180 लिटर
कति हो? 90 लिटर, सरी 90 लिटर, 90 लिटर के
डब्बल भयो नि त।
जति हो
90 लिटर छ।
त्यो भनेर छोडेर हिँड्दैन। मैले तपाईँ मन्त्री हुँदा कति हाल्नु अनि होइन, पढ्नु मन्त्रीको कोठा त्यो कहाँ कहिले भ्याउँछ?
मिल्दैन हालेँ नि मैले 300 तेल एक्स्ट्रा पनि हाल्नु,
जिल्लामा चाहिँ हप्तामा 3 पल्ट बोलाइन्छ होइन, रातारात जाऊ रातारात आऊ, कहाँ त कसैलाई पनि पुग्दैन कि।
300 तेल एक्स्ट्रा पनि हाल्नु, 300।
त्यो एउटा लिमिटेसन त राख्नुपर्छ, नत्र बजेट उसले भ्याउँदैन होइन। त्यो कुरा पनि भन्नुहोस्, आवश्यक परे हामी म्यानेज पनि गर्छौँ है तपाईँले सचिवसँग।
हुन्छ, म्यानेज त गर्नु परेन, सचिवज्यूलाई।
नत्र अब हामीले समितिबाटै निर्देशन गरेर सजिलो हुन्छ भने
होइन, त्यस्तो गर्नै पर्ने भन्छ भने अब पछि गरौँ हामी।
पऱ्यो भने त गर्नु पऱ्यो। ल अब मान्यज्यूहरूलाई विशेष अब होइन, अर्को विषय अर्को बैठक पख्नु यहाँ सल्लाह
अर्को बैठकको विषयमा मान्यज्यू के गर्ने? अर्को सूचना।
सूचना गर्नु
गरेर सबैको टाइम एकचोटि मन्त्रीसँग पनि कुरा गरेर के छ एकैचोटि हजुर
होइन, मन्त्रीसँग उहाँहरूले कुरा गरेर टाइम दिनु भने मन्त्रीसँग टाइम मान्छ होइन तपाईँले? कि सचिवले?
मन्त्रीसँग टाइम छ सभापति
होइन मैले कुरा गरेँ कि मन्त्रीहरूसँग पनि बसेर अबको मिटिङ त यस्तो हुनु भएन नि त,
ल
भएन।
4 दिनपछि होला 4 दिन अघि होला, सबै उपस्थित हुने वातावरण बनाएर बल्ल मिटिङ बोलाउने हो कि। त्यो त धेरै ग्याप भयो, धेरै ग्याप भयो भने उनीहरूले यो गरौँ भनेको अब यहाँ कम्युनिकेसनमा पनि ग्याप भएछ कि त्यतापट्टि अब छोडिदिउँ।
यो चाहिँ सहयोग गरिसक्यो, निकालिसक्यो, यो लाने क्या
अब अहिलेलाई के गरौँ, यो अन्त्य गरौँ।
अन्ठ भइसक्यो।
ल मान्यजीहरू साथीहरू यहाँ सबैलाई धन्यवाद दिँदै यो आजको 20औं बैठक यहीँ अन्त्य
यो यहीँ राख भाइ।
त्यो यहीँ नै छ नि।
भएको मैले।